नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
रासोपा महामन्त्री ढकालको प्रतिवेदनले पार्टीभित्रै तरङ्ग, महामन्त्रीमाथि नै कारवाही गर्न दबाव, प्रतिवेदनबारे छलफल गर्न बोलाइयो केन्द्रीय समितिको बैठक। सुनचाँदी व्यवसायीलाई आवश्यक हुने कानुन निर्माण गर्न व्यवसायीको माग गरगहना बनाउन आवश्यक हुने कच्चा पदार्थ सहज रूपमा आयात हुनुपर्ने। भारी वर्षापछि भारतको राजधानी दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलको छत खस्यो, एकजनाको मृत्यु, 8 जना घाइते, मृतकका परिवारलाई 20 लाख भारु दिइने। र जारी T20 विश्वकपको फाइनल खेल भोलि, उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्ने, पहिलो पटक फाइनल पुगेको अफ्रिका भने दबावमा। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूका बीचमा वाम एकताको बहस फेरि चर्चामा आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नै वाम एकता गर्नुपर्ने विषयमा अग्र मोर्चामा देखिएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने वामपन्थी शक्तिहरूको बीचमा एकता हुनुपर्छ भन्ने विषयमा अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएका छैनन्। एक रिपोर्ट।
सत्ता स्वार्थमा चुर्लुम्म डुबेर टुटफुटको शिकार हुँदै आएका वामपन्थी दलहरूमा फेरि एकपटक वाम एकताको बहस पेचिलो बनेको छ। कम्युनिस्ट आन्दोलनलाई गन्तव्यमा पुर्याउन मेलमिलापको आवश्यकता देखिएको भन्दै वामपन्थी दलहरू फेरि एकपटक वाम एकताको रटान लगाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नै वाम एकताको विषय जोडतोडले उठाउँदै आएका छन्। कम्युनिस्ट पार्टीहरूबीच एकताको प्रक्रिया थालनी गरेको भन्दै गत वर्ष फागुनमा उनले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। त्यसयता प्रधानमन्त्री दाहालले वाम एकता गर्नुपर्ने भन्दै निरन्तर रूपमा एमाले सहितका कम्युनिस्ट पार्टीहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमै एमाले माओवादी सहितका दलहरूको बीचमा वामपन्थी एकता हुनुपर्ने बताउँदै आएका छन्। उनले वाम एकताको प्रक्रियाको थालनी समेत भइसकेको बताएका छन्।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ
खासगरी अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका वाम दलहरू वाम एकताको रटान लगाइरहेका छन्। एमाले भने वाम एकता गर्ने विषयमा अहिले खासै चासो देखाएको छैन। एमालेको कार्यकर्ता तहमा भने वाम एकता पक्षधरहरूको जमात ठूलो छ। एकीकृत समाजवादीले त पटक पटक औपचारिक निर्णय नै गरेर वाम एकताको प्रक्रियाको थालनी गर्नुपर्ने बताइसकेको छ। सबैभन्दा ठूलो वाम पार्टी नेकपा एमाले भित्र वाम एकताको चर्चा जोडतोडले उठे पनि एमाले अध्यक्ष केपी शर्मा ओली तत्काल वाम एकताको पक्षमा देखिँदैनन्। तर प्रधानमन्त्री दाहाल भने एकोहोरो रूपमा वाम एकताको रटान लगाइरहेका छन्। हुन त दाहालले माओवादी पृष्ठभूमिका शक्तिहरूबीच एकता हुनुपर्ने आवाज पनि उठाइरहेका छन्, तर पूर्व माओवादी घटकहरूलाई उनले एक ठाउँमा ल्याउन सकिरहेका छैनन्।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संविधानमा उल्लेख भएको समाजवादको व्याख्या गरेर अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा सापकोटाले समाजवाद संविधानमा उल्लेख गरिए पनि राम्रो व्याख्या नगरिएको बताएका हुन्।
आफ्नो जीवनका अन्तिम घडीसम्म कुनै पनि कुरा त्याग्न परे पनि त्याग्न तयार रहेको दावी गर्दै उपाध्यक्ष सापकोटाले नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार पार्न सबैले भूमिका खेल्नुपर्ने बताएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख सापकोटाले प्रतिष्ठानलाई माथि उठाउन आफूले गर्नुपर्ने सबै सहयोग गर्न प्रतिबद्ध रहेको धारणा समेत व्यक्त गरेका छन्। नेपाल समाजवादी पार्टीले बुढीगण्डकी कोरिडोर बहुउद्देश्य आयोजना सम्पन्न गर्न बुढीगण्डकी कोरिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा बुढीगण्डकी कोरिडोर बहुउद्देश्य आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचना खारेज गर्न माग गरिएको छ। अधिकार र साधन स्रोत सम्पन्न बुढीगण्डकी कोरिडोर विकास प्राधिकरण तुरन्त गठन गर्न माग गरिएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले जानकारी दिएका छन्। त्यस्तै प्राधिकरण मार्फत समग्र बुढीगण्डकी कोरिडोर विकासका कामहरू तीव्रताका साथ अगाडि बढाउन माग गरिएको छ। आयोजना प्रभावित नागरिकहरूका जायज मागहरूलाई पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्र मार्फत माग गरिएको छ।
राष्ट्रिय गौरव योजना घोषणा गरिएको थियो र बहुउद्देश्य आयोजनाको रूपमा एउटा विकास प्राधिकरण बनाएर त्यसलाई अगाडि बढाउने परिकल्पना गरिएको थियो। त्यति बेला संसद नभएको हुनाले प्राधिकरण बनाउन ऐन थिएन, त्यसैले पुरानै ऐन अन्तर्गत विकास समिति बनाएर कामहरू अगाडि बढेको थियो। तर त्यसपछि त्यो 7 वर्षभित्र सुरु भएको 7 वर्षभित्र पुरा हुने भन्ने जुन परियोजना हो, अहिले 10 वर्ष हुँदाखेरि सुरुवात समेत भएको छैन।
पूर्व प्रधानमन्त्री भट्टराईले आफूहरूको माग भदौ महिनाभित्र पूरा नभए असोज 1 गतेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
नेपालको राष्ट्रिय राजनीतिमा एकाएक उदाएको रवि लामिछाने नेतृत्वको रासपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्री मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनले रासोपा भित्रको विवाद छताछुल्ल पोखिएको छ। प्रतिवेदनले रासोपाभित्र राजनीति सरगर्मी समेत बढाएको छ। दाहाल सरकारमा निर्णायक हैसियतमा रहेको रासोपा तत्काल बाहिरिनुपर्ने राय महामन्त्री ढकालको छ। यता महामन्त्री ढकाललाई नै कारबाही गर्नुपर्ने दबाब सभापति लामिछानेमाथि परेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा नयाँ र वैकल्पिक शक्तिका रूपमा दावी गरिएको रासोपा महामन्त्री मुकुल ढकालको समीक्षा यात्राको प्रतिवेदनले राष्ट्रिय राजनीतिमै हलचल मचाइरहेको छ। महामन्त्री ढकालले पार्टीको वर्तमान अवस्थाबारे 32 पृष्ठको समीक्षा यात्रा प्रतिवेदन तयार पारेका थिए। प्रतिवेदनमा महामन्त्री ढकालले पार्टी सत्ता भोगमा लिप्त भएको, पुराना दलका शीर्ष नेतासँग घाँटी जोड्न पुगेको, राजनीतिक भागभण्डाको खेलमा डुबेको भन्दै यही अवस्था कायम रहे पार्टी नै सकिने निष्कर्ष निकालेका छन्।
विगतमा हामीले जुनसुकै कुराहरू लेखे तापनि अबको दिनमा पार्टीले, यो कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिन पर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ, तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्। जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
महामन्त्री ढकालले देशभरिका जिल्लामा पुगेर जनतासँगको साक्षात्कारले रासपा सरकारमा गएको पटक्कै मन नपरेको समेत विश्लेषण गरेका छन्। सकिने कि सच्चिने सहितको प्रतिवेदनलाई महामन्त्री ढकालले गृहमन्त्री तथा सभापति रवि लामिछानेलाई बुझाएका छन्। प्रतिवेदनभित्र के छ, रासपा नेताहरूले उक्त प्रतिवेदनबारे के भन्छन् भन्ने विषय नखुल्दै ढकालको प्रतिवेदनले राजनीतिमा माहौल हल्लाइदिएको छ। रासपाका केही नेताहरू भने महामन्त्री ढकालको प्रतिवेदन अध्ययन गरेर छलफल गर्ने बताउँछन्।
अब अहिलेसम्म आएको त प्रतिवेदन नै भर्खर पार्टी हिजो बेलुका साँझ मात्रै पार्टी सभापतिलाई बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको। अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा त्यो अध्ययन गरेपछि अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला।
रासोपाले महामन्त्री ढकालको प्रतिवेदनमा छलफल गर्नकै लागि असार 19 गते केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। त्यसपछि महामन्त्री ढकालको प्रतिवेदनबारे रासोपा नेताहरूले मुख खोल्नेछन्।
लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन्, कतिपय ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छन् सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रासोपाले त निर्मम समीक्षा गर्छ नि आफ्नो।
यता केन्द्रीय समिति बैठक अघि महामन्त्री ढकाललाई नै कारबाही गर्नुपर्ने माग पार्टीभित्र उठ्न थालेको बताइन्छ। नेताहरूले महामन्त्री ढकाललाई कारबाही गर्न सभापति लामिछानेमाथि दबाब बढाएको बताइन्छ। संसदमा 21 सिटसहित चौथो ठूलो दलको हैसियतमा प्रतिनिधित्व गरिरहेको दल रासोपा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा निर्णायक भूमिकामा छ। 4 मन्त्रालय सहित निर्णायक भूमिकामा रहेको रासोपा पछिल्लो समय सत्ता मोहमा लिप्त भएको भन्दै रासोपा समर्थकबाट सभापति रवि लामिछानेको आलोचना हुने गरेको छ। रासोपा नेतृत्व सत्ता मोहमा लिप्त हुँदा जनतामा निराशा छाएको महामन्त्री ढकालले नै स्वीकार गरिरहेका छन्। पुराना राजनैतिक दलबाट आजित बनेका नेपाली जनताले रासोपालाई नयाँ र वैकल्पिक दलका रूपमा एकाएक सगरमाथाको फेदमा पुर्याएको कुरा नकार्न सकिँदैन। नागरिकको बीचमा अठोट गरेका राजनैतिक मुद्दा र विचार विपरीत रासोपा सत्ता स्वार्थमा रमलिन थालेपछि नागरिकमा निराशा पैदा भएको छ। यसैका बीचमा आएको महामन्त्री ढकालको प्रतिवेदनले राजनैतिक सरगर्मी बढाएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको जानकारी दिए। उनले मलेसिया सहित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ गरेको बताए। उनले सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली सङ्कलन पूर्ण हुने बताए। उनले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने बताए। उनले नेपालको माया र सेवा सुविधा बसेको देशको लिनेहरूलाई दोस्रो प्राथमिकतामा राखेर आयोगले मतदाता नामावली सङ्कलन गरिरहेको पनि बताए।
मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता त्यो ठाउँमा दिनु पर्यो जहाँ अब मैले यो नागरिक स्मार्ट चाहिँ कोही स्मार्ट हुन्छ कोही हुँदैन भनेर त भन्न त मिल्दैन। तैपनि मैले के भन्छु भने एउटा चाहिँ प्योर सिटिजन र प्योर भोटर्स भनेको चाहिँ त्यहीँकै छ, किनभने उसले जति प्रयत्न गरे पनि त्यहाँ नागरिक हुनै सक्दैन। भने त्यसलाई पहिलो प्राथमिकता दिउँ, उताको सेवा सुविधा यताको माया भन्ने मोडलकालाई दोस्रो प्राथमिकतामा राखौँ कि।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डीभी, पीआर, नेपाली नागरिकको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको बताए। उनले निर्वाचनको मूल मन्त्र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वासिलो हुनुपर्ने रहेको बताए। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर मधेसका 8वटै जिल्लामा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरेका हुन्। मन्त्री शाहले जनकपुर जटही 6 लेन सडक खण्ड अन्तर्गत राष्ट्रिय वृक्षारोपण दिवस 2081 को अवसर पारेर वृक्षारोपण गरे। मधेस सरकारले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत एक व्यक्ति एक बिरुवा अभियान सञ्चालनमा ल्याएको हो। यो अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिए। यद्यपि वर्षभरमा 1 करोड बढी वृक्षारोपण गर्ने लक्ष्य लिएको उनको भनाइ छ। रोपिएका बिरुवाहरूको संरक्षणका लागि समेत मन्त्रालयले उचित कदम चाल्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्रालयका सचिव उद्धव घिमिरेले संरक्षण सहितको वृक्षारोपण गर्नु अहिलेको आवश्यकता रहेको बताए। मधेसमा दिनदिनै वन विनाश भइरहेकोले बाढी पहिरोको समस्या बढ्दै गइरहेको र यसलाई नियन्त्रण गर्न वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने गरी वृक्षारोपण अभियान 8वटै जिल्लामा सञ्चालनमा ल्याइएको बताए। मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको घिमिरेले जानकारी दिए। धनुषाका डिभिजन वन अधिकृत बेचन चौधरीले धनुषाको 30 हेक्टर जग्गामा यो अभियान अन्तर्गत 50,000 बढी वृक्षारोपण गरिने जानकारी दिए। अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य राखिएको छ।
सुनचाँदी व्यवसायले आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउन माग व्यवसायीहरूले गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघको चौथो महाधिवेशनमा बोल्दै व्यवसायीहरूले सुनचाँदी गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न र कानुनको व्याख्या गरी सुरक्षित र मर्यादित बनाउन माग गरेका हुन्। एक रिपोर्ट।
सुनचाँदी व्यवसायलाई आवश्यक कानूनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउन व्यवसायीहरूले माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै व्यवसायीहरूले यसलाई थप व्यवस्थित र सुरक्षित बनाउन माग गरेका हुन्। साथै सुनचाँदीका गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिकरत्न बज्राचार्यले हाल नेपालमा दैनिक सुन 20 किलो र चाँदी आयात 60,000 डलरको सीमा रहेको र उक्त सीमाका कारण नेपालको सुनचाँदी बजार नियन्त्रण भएको बताए। कुनै व्यवसायले उद्योगको दैनिक 1 किलो सुनको गरगहना उत्पादन गर्ने क्षमता राख्छ भने उसलाई प्यान नम्बरको आधारमा 1 किलो नै सुन पाउने र कसैले 5 किलोको क्षमता राख्छ भने सोही बमोजिम र कसैलाई 50 ग्रामको आवश्यकता छ भने सोही बमोजिम सुन उपलब्ध हुने गरी सुनको आपूर्ति खुल्ला गर्नुपर्ने पनि साक्यको भनाइ छ। साथै उनले आयात भएको सुन दुरुपयोग गर्न नदिनका लागि वितरण प्रणालीमा सहयोग गर्न महासंघ तयार रहेको भन्दै भन्सार दरमा 15%मा वृद्धि गरी 20% गराएपछि महँगो सुन झनै महँगो भएको दुखेसो पोखे।
आयात भएको सुन दुरुपयोग नहोस् भन्नका लागि वितरण प्रणालीमा सहयोग गर्न महासंघ सधैँ तत्पर छ। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएबाट महँगो सुन झन महँगो हुन गई आम नेपाली उपभोक्ताहरूको पहुँचबाट टाढा पुग्न गएको छ। झन 2% विलासी कर पनि लगाइँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म संस्कृति, पहिचान र देशको समृद्धि गर्ने सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गरिदिँदा झनै मार परेको छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले भने बजेटमा सुन चाँदीको व्यवसायलाई प्रोत्साहन गर्ने गरी नीति नआएकोमा असन्तुष्टि व्यक्त गरिन्। सुनको भन्सार 5% वृद्धि गरेको प्रति आपत्ति समेत जनाएकी श्रेष्ठले युवा मात्रै नभई व्यवसायीहरू पनि पलायन हुने स्थिति आएको धारणा राखिन्।
हामीले व्यवसाय गर्न सकौँ भन्ने हाम्रो अपेक्षा छ। र यो जुन 5% वृद्धिले आज हाम्रो यहाँनिर कस्ता खालके हामीलाई एउटा मोडमा उठाइदियो, यहाँ मोडमा ल्याइदियो। बाहिरको सुन ल्याएर आज यहाँनिर बिक्री हुन्छ, बाहिरको सबै चिज यहाँ हुन्छ र हाम्रो इभन कारिगर पनि पलायन हुने र हामी पनि पलायन हुने, आज युवा मात्रै होइन हामी सबै पलायन हुने दिनहरू आइसकेको छ।
यता नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले नेपाल सुनचाँदी व्यवसायी महासंघले पाउनुपर्ने जति गरिमा र ओज नपाएको गुनासो गरेका छन्। सुनचाँदी व्यवसायीलाई सुनचाँदी व्यवसायी संघ संस्थालाई हेर्ने दृष्टिकोणमै खोट रहेको उनको भनाइ थियो।
यस संस्थाको गरिमामा मेरो हैसियत बढेको हुन्छ। यो संस्थालाई चाहिँ अलिकति कमजोर स्थिति भयो भने मेरो छातीमा अलिकति चोट लाग्छ। त्यस्तै म एउटा कुरा भन्छु, तपाईँले जहिले पनि सदनमा सुनचाँदी व्यवसायको कुरा उठाउनुहुन्छ, तपाईँले जनताको कुरा उठाउनुहुन्न। ल हेर्नुहोस् त कुरा कहाँ पुग्यो। सुनचाँदी व्यवसाय सङ्घ त जनतै भएनन्। तपाईँ जनताको कुरा नउठाउने, खालि सुनचाँदी व्यवसायको कुरा उठाउने। सांसदहरूले भनेको कुरा।
साथै सुनचाँदी व्यवसायीहरूले काँचो सुनको आयातमा 20% भन्सार लाग्ने तर तयारी गरगहना आयात गर्दा 9.5% मात्रै भन्सार लाग्ने नीतिले नेपालको मौलिक गरगहना उत्पादनलाई विस्थापित गरेको पनि बताएका छन्।
अब इन्टरनेसनल न्युज। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको छत भत्किँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 8 जना घाइते भएका छन्। शुक्रबार बिहान भारी वर्षापछि विमानस्थलको टर्मिनल 1 को छत भत्किएको थियो। छतले केही ट्याक्सी र गाडी पनि थिचिएका थिए। दिल्ली इन्टरनेसनल एयरपोर्ट लिमिटेडका प्रवक्ताले भारी वर्षाका कारण भवनको बाहिरी हिस्सा भत्किएको जनाएका छन्। दिल्ली मौसम विभागका अनुसार पछिल्लो समय राष्ट्रिय राजधानी क्षेत्रमा भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण उडान रद्द गरिएको थियो। यता घटनामा परेर मृत्यु भएका आफन्तलाई सरकारले 20 लाख भारतीय रुपैयाँ राहत दिने घोषणा गरेको छ।
अब स्पोर्ट्स न्युज। आईसीसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको फाइनलमा भारत र दक्षिण अफ्रिका भिड्दैछन्। शनिबार साँझ 8:15 बजे वेस्ट इन्डिजको किङस्टोन ओभल बार्बाडोस मैदानमा फाइनल खेल हुनेछ। T20 विश्वकपमा पहिलोपटक फाइनलमा पुगेको दक्षिण अफ्रिकालाई इतिहास रच्ने सुवर्ण अवसर छ। भारत 17 वर्षपछि उपाधि चुम्न चाहन्छ। भारत इङ्ल्यान्डलाई पराजित गर्दै फाइनलमा पुगेको हो भने दक्षिण अफ्रिका अफगानिस्तानलाई पराजित गर्दै फाइनल पुगेको हो। उत्कृष्ट नतिजासहित फाइनल पुगेका दुई टोली बीचको खेल रोमाञ्चक हुने देखिन्छ। फाइनल पुग्नु अघि दक्षिण अफ्रिकाले सुपर 8को पहिलो खेलमा आयोजक अमेरिकालाई 18 रन, दोस्रो खेलमा इङ्ल्यान्डलाई 7 रन, तेस्रो खेलमा अर्को आयोजक वेस्ट इन्डिजलाई 3 विकेटले पराजित गरेको थियो। सेमिफाइनलमा अफगानिस्तानलाई 9 विकेटले पराजित गरेको थियो। यता भारतले सुपर 8 चरणमा अफगानिस्तानलाई 47 रन, बङ्गलादेशलाई 50 रन र अस्ट्रेलियालाई 24 रनले पराजित गरेको थियो। सेमिफाइनलमा इङ्ल्यान्डलाई 68 रनले पराजित गरेको थियो। सन् 2007 को पहिलो संस्करण जितेको भारतले त्यसपछि भने उपाधि जित्न सकेको छैन। 2014मा फाइनलमा श्रीलङ्का विरुद्ध पराजित हुँदा नै भारत दोस्रो उपाधिको सबैभन्दा नजिक पुगेको थियो। सन् 2023मा एक दिवसीय विश्वकपको फाइनलमा पराजित भारत यसपटक भने उपाधि जित्ने दाउमा रहेको छ। 2013को च्याम्पियन्स ट्रफी पश्चात भारतले कुनै पनि आईसीसी उपाधि जित्न सकेको छैन। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति रहेकै बेला तत्कालीन नेकपा एकता जोगाउन आफू लागेको पूर्व राष्ट्रपति भण्डारीको खुलासा, फेरि बामएकताको प्रयास गर्ने प्रधानमन्त्री दाहालको दाबी। रासोपा महामन्त्री ढकालको प्रतिवेदनले पार्टीभित्रै तरङ्ग, महामन्त्रीमाथि नै कारबाही गर्न दबाब, प्रतिवेदनबारे छलफल गर्न बोलाइयो केन्द्रीय समितिको बैठक। सुनचाँदी व्यवसायलाई आवश्यक हुने कानुन निर्माण गर्न व्यवसायीको माग, गरगहना बनाउन आवश्यक हुने कच्चा पदार्थ सहज रूपमा आयात हुनुपर्नेमा जोड। भारी वर्षापछि भारतको राजधानी दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलको छत खस्यो, एकजनाको मृत्यु, 8 जना घाइते, मृतकका परिवारलाई 20 लाख भारु दिइने। र जारी T20 विश्वकपको फाइनल खेल भोलि, उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्ने, पहिलोपटक फाइनलमा पुगेको दक्षिण अफ्रिका भने दबाबमा।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।